म्यादी प्रहरीको फिजिकल टेस्टमा पुसअप गर्ने सजिलो तरिका। साथीहरू, तपाईँले पनि म्यादी प्रहरीमा फर्म फिलअप गर्नुभएछ र तपाईँलाई म्यादी प्रहरीको फिजिकल टेस्टमा पुसअप स्टेपलाई गर्न एकदमै गाह्रो परिरहेछ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ म्यादी प्रहरीको फिजिकल टेस्टमा पुसअप स्टेपलाई कसरी हामीले एकदमै सजिलो तरिका गर्न सक्छौँ। यदि तपाईँले पनि फिजिकल टेस्टमा पुसअप गर्न आउन भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला, साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ जसरी नै भिडियोमा यहाँ देखाएछ म्यादी प्रहरीको फिजिकल टेस्टको पुसअप स्टेपलाई, त्यसरी नै तपाईँलाई रियल टाइममा पुसअप स्टेपलाई गरेर कटाउनु पर्ने हुन्छ अथवा पास गर्नु पर्ने हुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले यसरी नै उभ्नु पर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँले यसमा के गर्नुपर्छ, यसमा त डाइरेक्टली गरेर देखाइरहेछ साथीहरू, तर तपाईँले फिजिकल टेस्टमा पुसअप स्टेपलाई गर्नको लागि यसरी नै उम्याइदिन्छ। त्यसपछि नेपाल प्रहरीको एकजना साथी हुनुहुन्छ अथवा नेपाल आर्मीको एकजना साथी हुनुहुन्छ, उहाँले एकपटक सिटी हानेपछि तपाईँले तल जानुपर्ने हुन्छ। त्यसपछि सही माथि आइहाल्नु पर्ने हुन्छ साथीहरू। त फेरि एकपटक सिटी हान्नुहुन्छ भने तल जाने र तल गएपछि डाइरेक्ट माथि आइहाल्ने साथीहरू। यसरी तपाईँले गर्नुपर्छ साथीहरू। अब तपाईँले एकदमै गाह्रो परिरहेछ पुसअप स्टेप गर्न भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले पहिला जमिनमा नअड्कनु होला साथीहरू। तपाईँसँग टेबल छ अथवा बेन्च छ भने बेन्चमा अड्कनु होला साथीहरू, अर्थात् आफ्नो दुईटा हात बेन्चमा राख्नु होला साथीहरू। त्यसपछि पुसअप गर्न सुरु गर्नु होला साथीहरू। यसै तपाईँले लगभग 2-3 दिन ट्राई गर्नुभयो भने जमिनमा आफ्नो दुईटै हातलाई राखेर पुसअप स्टेपलाई इजिली गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, I hope हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला, साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियालाई राखिदिनु होला। ल साथीहरू, आजको लागि यति। अग्लो भिडियोमा फेरि भेटौँला। बाई, जय नेपाल।